पूर्व ऊर्जा मन्त्री दिपक खड्काले नेपाल स्काउटको जग्गा नछोडेपछि जेन जी युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले एक्सन लिएको क्षेत्र हो यो।
अब अहिले बब्लु गुप्ता चाहिँ हाम्रो जेन जी मन्त्री हुनुहुन्छ होइन।
हजुर,
अब देशले यो एकदम यो अहिले भएको पछिल्लो चरणको परिवर्तनलाई एकदमै धेरै नयाँ आशाका ढङ्गले पनि हेरेको छ होइन। त्यस कारणले गर्दा उहाँले चाहिँ अब यो संस्था सुधार्ने हो भनेदेखि तत्कालीन रूपमा राजनीतिमा लागेका मान्छेहरू चाहिँ सदस्य नै हुन सक्दैनन् भनेपछि उहाँले त्यो क्लियर गर्नु पर्यो, सबैलाई चाहिँ सदस्यबाट हटाइदिनु पर्यो।
फिल्टर गर्न सक्नु पर्यो।
किनभने उहाँ चाहिँ राष्ट्रिय परिषदको अध्यक्ष हुन्छ, प्रमुख स्काउट पनि हुन्छ, त्यो ऐनले दिएको अधिकार हो। त्यो अधिकार प्रयोग गरेर उहाँले राजनीतिमा लागेका जति सबैलाई यो स्काउटको सदस्य नै हुन नमिल्ने गरी हटाइदिनु भयो भने विशुद्ध स्काउट गरेका मान्छे बाँच्छन् र तिनैलाई नेतृत्व सुम्पेर ल सुधार, यति वर्षमा इलेक्सन गर, नियम कानुन नयाँ बनाऊ र साँच्चीकै स्काउटिङ गर भनौँ भनेदेखि चाहिँ समाधान हुन्छ जस्तो लाग्छ। र त्यही बाटोमा अगाडि बढ्नका लागि मैले हाम्रो अहिले चाहिँ नवनियुक्त मन्त्रीज्यूलाई पनि अनुरोध गर्छु।
7 दिनभित्र पूर्व मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले नछोडे सामान जफत हुने लगायतको सूचना नेपाल स्काउटले निकालेको छ। यही बीचमा फेरि नेपाल स्काउटको केन्द्रीय कार्यालय लैनचौरमा तोडफोड भएको छ। नेपाली काङ्ग्रेस निकट युवाहरूकै समूहले तोडफोड गरेको दाबी गरिरहँदा भर्खरै मात्र राजीनामा दिएका स्काउटका निर्देशक रामप्रसाद भट्टराई यो विषयमा के भन्छन् त?
मैले चाहिँ भर्खरै मात्रै नेपाल स्काउटको निर्देशकबाट राजीनामा दिएको छु र यो चाहिँ यही महिनाको कार्तिक मसान्तसम्म चाहिँ म त्यो कार्यालयमा निर्देशकको रूपमा कार्यरत रहन्छु र मङ्सिर 1 गतेदेखि त्यो चाहिँ जिम्मेवारीमा म रहन्न।
जस्तो यहाँले निर्देशकबाट जसरी राजीनामा दिनुभएको छ, नयाँ प्रमुखको नियुक्तिका कुराहरू झिकेर पनि कता कता अफिसमा पनि केही तोडफोड भयो हिजो भन्ने कुरा सुनियो नि।
जो हिजो नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयमा एउटा घटना घट्यो, तोडफोड लगायतका क्रियाकलापहरू, अब यो चाहिँ बिल्कुल स्काउटिङ सिद्धान्त मूल्य मान्यताभन्दा विपरीत यो अराजक ढङ्गले आएको गतिविधि हो। अब यसमा त जसले आफूले आफूलाई स्काउटको सदस्य भन्छ त्यसले यस्तो गतिविधि गर्नै सक्दैन। कुनै पनि विषय छन् भने त्यसलाई कानुन सम्मत ढङ्गबाट वार्ता संवाद कुराकानीका माध्यमबाट छलफलका माध्यमबाट समाधान गर्न सकिन्छ। तर जो साथीहरूले त्यो विध्वंस त्यहाँ हिजो मचाउनु भयो, अब यसको विषयमा मैले I think धेरै यसमा चर्चा परिचर्चा गरिराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। समयक्रमले यो कुरा बिस्तारै मिल्दै जाला। अब जहाँसम्म तपाईँले अघि उठाउनु भएको प्रश्न थियो, अब यो खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली, त्योसँग नेपाल स्काउटको भाडा सम्झौता, यी विषयहरू चाहिँ अब यो हिजोको प्रदर्शन र योसँग केही तालमेल छ छैन भन्ने विषय मलाई जहाँसम्म लाग्छ हुन पनि सक्छ, किनभने हिजो प्रदर्शनमा आएका साथीहरू अधिकांश त्यही दलहरूसँग आबद्धता भएका साथीहरू आउनु भएको थियो।
हजुर
दिपक खड्काज्यूसँग सम्बन्धित पार्टीका साथीहरू चाहिँ हुनुहुन्थ्यो। अब उहाँहरूसँग रिलेसन के हो, इन्टेन्सन के हो कुरा मलाई थाहा भएन।
हजुर हजुर
तर अब त्यो चाहिँ कता कता यो रिलेटेबल छ, किन छ भन्दाखेरि चाहिँ केही दिन अगाडि एकजना साथीले अहिलेको युवा तथा खेलकुद मन्त्रीलाई चाहिँ सडकमा घिसारेर ल्याएर कालो मोसो दल्छु भनेर लेख्नुभयो स्काउटकै एकजना साथीले, जसलाई हामीले स्काउट पनि भन्न लाज लाग्छ, किनभने यो त तपाईँको स्काउटले त्यसरी भन्दैनन्, बोल्दैनन्।
हजुर
अब उहाँ चाहिँ एकदम चाहिँ त्यही पार्टीसँग सम्बन्धित एकदम लागेको कार्यकर्ता, खुलेको कार्यकर्ता, उहाँको सोसल मिडियामा गएर पनि हेर्न सकिन्छ। उहाँ विभिन्न चाहिँ नेतृत्वहरूसँग फोटो हाल्नेदेखि लिएर चुनाव प्रचारमा लाग्नेदेखि लिएर सबै काम गर्नुभएको कार्यकर्ता हो।
हजुर।
त्यस हिसाबले पनि यो कतै न कतै सम्बन्धित छ कि भनेर बुझ्न चाहिँ सकिन्छ। तर अब मैले त्यसमा चाहिँ यो यही नै हो भन्ने चाहिँ निर्कलमा म अहिले पुग्न चाहन्छु। र उहाँहरूले तोडफोड गर्नुभयो, आफ्नो कार्यालय भनेकै ठाउँ तोडफोड गर्नुभयो। अब
हिजो कार्यालय तोडफोड भयो, यहाँको राजीनामा त्यसपछि आएको हो सर, होइन?
होइन, मैले अलि अगाडि नै राजीनामा दिएको र मेरा आफ्ना व्यक्तिगत कारणहरूले गर्दाखेरि र यो संस्थामा पछिल्लो समय मौलाउँदै गइरहेको राजनीति, अराजकता, दलीय भागबन्डा र त्यसले निम्ताएको संस्थालाई एउटा ठुलो हानि त्यसले जुन निम्तायो, त्यसका कारणले गर्दाखेरि मैले त्यो नेतृत्वमा बसिराख्न उचित ठानिनँ।
हजुर।
र त्यस कारणले गर्दाखेरि पनि, किनभने विभिन्न लान्छना लाउने, पर्सनली अट्याक गर्नेदेखि क्यारेक्टर एसासिनेसनका कुराहरूदेखि लिएर सबै कुरा भइसकेपछि त्यो संस्थामा त्यसरी मैले 6 वर्ष चाहिँ त्यहाँ as a chief executive director भएर काम गरेँ। मैले जे जति योगदान गर्न सकेँ इतिहासले त्यसको समीक्षा गर्ला।
यदि नेपाल स्काउट नेपाल सरकारले विशेष गरी चाहिँ जुन बब्लु गुप्ता खेलकुद मन्त्री यो अहिले जुन पहलमा साथ दिने जुन सूचना सार्वजनिक गर्नुभएको छ, यदि यो सूचना थिएन भने हिजो तोडफोड हुँदैन थियो होला सायद, भन्न सकिन्छ?
हजुर। अब त्यसलाई हामीले आम जनमानसले त्यसरी बुझ्दा पनि फरक नपर्ला, किनभने यसभित्र चाहिँ अर्को थियो हिजोको तोडफोडको अर्को कारण भनेको त्यहाँनिर अब मैले रिजाइन गरिसकेपछि अर्को चिफ एक्जिक्युटिभ निर्देशकको नियुक्तिको प्रक्रिया पनि चलिराखेको थियो।
हजुर
अब सायद उहाँहरूलाई अब आफ्नै नियुक्ति के अरे निर्देशक ल्याउनको लागि इच्छा थियो होला।
हजुर।
त्यसपछि अब यो जग्गाको केस पनि भर्खरै आयो, किनभने 20 गते हामीले सूचना निकाले हो, 7 दिनको लागि, 26 गते यो सूचनाको म्याद सकिँदैछ।
हजुर। हजुर।
अब यो कनेक्सन छैन भनेर चाहिँ मैले भन्न सक्दिनँ, यो कनेक्सन हुनसक्छ।
हजुर। अब अलिकति क्लियर गरौँ न सर, जो पूर्व मन्त्री दिपक खड्का अथवा खड्का ल्यान्ड उहाँको जुन कम्पनी छ, यो यहाँबाट 7 दिनभित्र हट्नुपर्ने कुरा गरिरहँदाखेरि यो खास बसेको कति समय भयो?
हजुर
2065देखि जस्तो लाग्छ मलाई।
हो, अब यसमा यस्तो छ, खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली र नेपाल स्काउटको सम्बन्ध भनेको 2062 सालदेखि नै हो। ऐतिहासिक दस्तावेजहरू हामीसँग भएको, नेपाल स्काउटसँग भएको चाहिँ डकुमेन्टहरू हेर्दाखेरि चाहिँ उहाँहरूले नेपाल स्काउटको जग्गा भाडामा लिएर त्यो पार्टी प्यालेस बनाउनुभन्दा अगाडि नेपाल स्काउटले आफैले निर्माण गरेको दुईवटा पक्की भवनहरू पनि भाडामा लिनुभएको थियो र उहाँले क्रमिक रूपमा नेपाल स्काउटको सबै संरचना भाडामा लिएको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि 2075 सालसम्म चाहिँ नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली बिच खासै धेरै खटपट भएको वा समस्या भएको देखिँदैन।
हजुर। हजुर।
तर जुन 3 रोपनी जग्गा जहाँ अहिले लैनचौर पार्टी प्यालेस भनेर बनेको छ, त्यो ठाउँ चाहिँ 2065 सालमा सम्झौता गरेर रोपनीको 40,000का दरले सम्झौता गरेर त्यो चाहिँ खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले लिएको देखिन्छ। अब त्यसमा पनि फेरि के छ भन्दाखेरि सार्वजनिक सूचना निकालेर युनाइटेड, मैले अहिले नाम बिर्सेँ, युनाइटेड समथिङ नाम गरेको कम्पनीले चाहिँ सबैभन्दा बढी मोल कबोल गरेको थियो।
ए।
ऊ नआइसके पछाडि चाहिँ खड्का ल्यान्डलाई दिएको देखिन्छ। अब त्यो पनि कानुन सम्मत हिसाबले त्यसरी दोस्रो पोजिसनमा भएको करार ठेक्का चाहिँ लगाउन मिल्दैन, फेरि गर्नुपर्ने हुन्छ। तर करार चाहिँ सेकेन्डसँग गरेको देखिन्छ। पहिलो त त्यहीँनिर पनि त्रुटि देखियो। अर्को चाहिँ सम्झौता पत्रमा 2065 सालमा तत्कालीन हिसाबमा जो नेतृत्व थियो उहाँहरूले सम्झौता पत्रमा कुन मितिमा सम्झौता भयो भन्ने पनि लेखेको छैन, होइन?
हजुर। हजुर। ए।
यो त अचम्मको कुरा हो। पछि हामीले चाहिँ ब्याङ्कमा डिपोजिट, त्यो जुन सम्झौता गर्दाखेरि जुन डिपोजिट तिर्नुपर्छ धरौटी, त्यतिखेर ब्याङ्कमा डिपोजिट गर्दाखेरिको भाउचरको मिति हेरेर हामीले पछि मिति कायम गऱ्यौँ।
हजुर।
अब 2066 साल भाद्र 1 गतेदेखि चाहिँ तपाईँको यो खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई त्यो 3 रोपनी जग्गाको भाडा सम्झौता लागेको भन्ने मान्यता छ। 75 सालसम्म खास समस्या छैन, उहाँले सबै जग्गा त्यसपछि भवन पनि लिनुभएको छ, भाडा पनि तिर्दै आउनुभयो। 75 सालपछि गइसकेपछि उहाँले के गर्न थाल्नुभयो भने 76 सालको साउनमा त उहाँले छोड्नु पर्ने भयो त्यो लैनचौर ब्याङ्क्वेट।
हो।
त्यसपछि उहाँले हामीलाई पत्र पठाउनु भयो। पत्र पठाएर यो रिन्यू गर्नु पर्यो भन्नुभयो, होइन? हाम्रो म्याद सकिँदैछ, यो रिन्यू गर्नु पर्यो भन्नुभयो। अब रिन्यू गर्नु पर्यो भनेपछि त कानुन सम्मत रिन्यू हुन्छ, रिन्यू त त्यतिकै हुँदैन।
हो।
त्यसपछि हामीले होइन हामी नयाँ टेन्डर प्रक्रियामा जानुपर्छ भनिसके पछाडि उहाँले त्यतिखेर तत्कालीन हिसाबमा नेपाल स्काउटमा भएका नेतृत्व, त्यस पछाडि कर्मचारीसँग सबैसँग मिलोमतो गरेर एउटा फर्जी कागज त्यहाँनिर सिर्जना भयो। त्यो फर्जी कागज चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ यो चाहिँ 10 वर्ष होइन 15 वर्ष थियो, किनभने कन्ट्र्याक्टमा त 10 वर्ष लेखेको थियो, होइन?
हजुर।
सो 66 भाद्र 1 देखि लागू हुने 10 वर्ष भनेपछि त साउन मसान्तमा गएर त सिद्धिनु पर्थ्यो 76को, होइन?
हो।
त्यसपछि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ त्यहाँका कर्मचारीहरूलाई र त्यहाँका बोर्डका मान्छेहरूलाई सायद सबैजना मिले एउटा कतैबाट पनि चाहिँ संयोगै नहुने विषय, त्रुटि, सामान्य एउटा त्रुटि चाहिँ हाम्रो त्यतिखेरको बोर्डको माइनटमा, अब त्यसलाई त्रुटि भन्ने वा जानी जानी गरेको षड्यन्त्र भन्ने अब थाहा छैन, तर त्यतिखेर के लेखिया रहेछ भने एउटा निर्णय चाहिँ नेपाल स्काउटका जग्गाहरू भवनहरू भाडामा दिएको जानकारी चाहिँ बोर्डलाई गराएको रहेछ र त्यो बोर्डलाई जानकारी गराएको एउटा बुँदामा चाहिँ त्यो 3 रोपनी जग्गा चाहिँ लिज अवधि 15 वर्ष भनेर लेखिया रहेछ। हेर्नुहोस् है, करारमा 10 वर्ष स्पष्ट लेखिया छ, धरौटी त्यही अनुसार तिरिया छ, सबै चिज उसले चिठी पनि लेखेको छ हाम्रो 10 वर्ष सिद्धिने लागि रिन्यू गरिदियो भनेर।
हजुर। हजुर।
तर त्यो चिजलाई तत्कालीन कार्यालयको कार्यालय प्रमुख र त्यतिखेर भएको बोर्डले प्रमाणित गरेर खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई दियो। त्यसपछि उहाँहरू काठमाडौँ जिल्ला अदालत जानुभयो र यो 15 वर्ष हो भनेर क्लेम गर्नुभयो। हास्यास्पद अचम्मको कुरा, त्यो चाहिँ 15 वर्ष अदालतले कायम गरिदियो।
गरिदियो, जिल्ला अदालतले गरिदियो।
त्यो गरिदिइसकेपछि अब जिल्ला अदालतले गर्यो, नेपाल स्काउट अभियसली उच्च अदालत गयो अब रिट बोकेर, होइन, यो चाहिँ भएन भनेर चाहिँ हामी उच्चमा गयौँ पुनरावेदनका लागि।
त्यसपछि हजुर।
र पुनरावेदनमा गइसके पछाडि त्यो चाहिँ 2079 सालमा आएर चाहिँ नेपाल स्काउटको पक्षमा फैसला भयो कि त्यो 10 वर्ष थियो, त्यो 15 वर्ष होइन भनेर। अब 79 सालमा त्यो फैसला भइसकेपछि हामीले पटक पटक त्यो ठाउँ छोड्नका लागि लिखित रूपमा, अब मौखिकको त के कुरा गर्नु, लिखित रूपमा पटक पटक हामीले जानकारी गऱ्यौँ, पत्रिकामा सूचना निकाल्यौँ, सरकारका सबै अङ्गहरूलाई राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख, जति सांसद छन्, राष्ट्रिय सभाका सदस्य छन्, सबैका पिजन हलमा लगेर त्यो हाल्यौँ।
हजुर।
काठमाडौँ महानगरपालिका मेयर, उपमेयर, हामीले भएभरका कुनै पनि ठाउँ छोडेनौँ, सबैलाई हामीले नेपाल स्काउटको यो जग्गालाई बचाइदिनु पर्यो भनेर हामीले गऱ्यौँ। त्यतिखेर मिडियामा अनेक यो कुरा आएका छन्, तपाईँहरूलाई थाहा नै छ।
हो हो हो।
संसदमा चाहिँ प्रधानमन्त्रीदेखि लिएर धेरै नेताहरूले पनि बोलेका छन्।
हजुर।
त्यस पछाडि उहाँले त्यो छोड्दै नछोडिसके पछाडि अन्ततोगत्तो हाम्रो चाहिँ गृहमन्त्री रवि लामिछाने बन्नुभयो र उहाँले यो चाहिँ अब कताबाट उहाँको त्यो कानमा पऱ्यो। त्यसपछि उहाँले हामीलाई बोलाउनु भएको थियो, म पनि भेट्न गएको थिएँ र उहाँले चाहिँ यो विषय के हो भन्दा यस्तो यस्तो हो भनेर हामीले भनिसकेपछि चाहिँ उहाँले 2081 सालको वैशाखको 6 गते चाहिँ हाम्रो त्यहाँको त्यो पार्टी प्यालेसमा सिलबन्दी चाहिँ गृह मन्त्रालयले भनेर सिडिओ प्लस त्यहाँको स्थानीय प्रतिनिधि नेपाल स्काउट भएर चाहिँ त्यो हामीले सिलबन्दी गऱ्यौँ।
हजुर। हजुर।
त्यो सिलबन्दी गर्दाको अवस्थामा चाहिँ लगभग 5-6 करोड रुपियाँ पैसा, 6 करोड प्लस पैसा चाहिँ खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले नेपाल स्काउटलाई तिर्नु थियो।
हजुर।
र त्यो मुचुल्कामा पनि हामीले त्यो पैसा तिरिसके पछाडि चाहिँ यो सिलबन्दी खोलिदिउँला भनेको थियो। तर त्यस पछाडि पनि उहाँले केही पैसा त तिर्नुभयो, तर अझै पनि 3.5 करोड जति पैसा चाहिँ तिर्न बाँकी छ। र त्यो पैसा नतिरिसके पछाडि हामीले कानुनी हिसाबले अरू सबै हिसाबले चाहिँ सबै चिज गर्दा पनि यो पैसा नआइसके पछाडि चाहिँ अब यो त्यही सम्झौताको चाहिँ बुँदा नम्बर 4 मा पनि लेखिया छ, सम्झौता भङ्ग गर्ने हो भने चाहिँ 7 दिनको सूचना निकालेर सामान जफत गर्ने र त्यो जफत गरिएको सामानबाट पनि त्यो उठाउनु पर्ने बक्यौता उठेन भने घर घराना जाए जेथाबाट चाहिँ त्यो उठाउने भनेर स्पष्ट लेखेका कारणले गर्दा हामी त्यही क्लज र मुलुकिनी देवानी संहिता अनुसार चाहिँ यो प्रक्रियामा हामी अगाडि बढेको हो होइन।
हजुर। हजुर। हजुर।
अब उहाँले चाहिँ बिचमा भाडा चाहिँ रेगुलर तिर्दिएको भए यो समस्या आउँदैन थियो। त्यो जब 76मा हाम्रो चाहिँ त्यो 75-76मा अलिकति किचलो भयो, त्यस पछाडि उहाँले दुईवटा बिल्डिङ, तिनवटा बिल्डिङ भाडामा लिनुभएको थियो, त्यो तिनटै बिल्डिङको भाडा तिर्न छोड्नुभयो, त्यसपछि त्यो 3 रोपनीको पनि भाडा तिर्न छोड्नुभयो। अनि बिचबिचमा उहाँलाई इच्छा लाग्यो भने 5 लाख, 7 लाख, 2 लाख ल्याएर हालिदिइराख्ने, जबकि करोडौँ भाडा बढ्दै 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 गयो। र त्यही सम्झौतामा चाहिँ एउटा क्लज के लेखिएको छ भने यदि तपाईँले महिना कटेको जुन भाडाको जुन मासिक भाडा लाग्छ त्यो कटेको चाहिँ एक हप्ताभित्रमा पनि तपाईँले पैसा तिर्नु भएन भनेदेखि चाहिँ दैनिक 250 रुपियाँको दरले जरिवाना लाग्छ भनेको छ। अब त्यो त मैले भने होइन, उहाँले भने होइन, त्यो त करारका बेला उहाँहरू दुवै पक्षले नेपाल स्काउट उहाँले साइन गरेको। अब अहिले आएर चाहिँ उहाँ त्यो म जरिवाना तिर्दिनँ कहाँ त्यस्तो हुन्छ भन्नुहुन्छ होइन।
हजुर।
अब यही हो कि चलो यही हो, यही लफडा यही हो। अब हाम्रो रिक्वेस्ट भनेको अझै पनि अब 7 दिनको सूचना निकालेको 20 गते 26 गते चाहिँ हजुरको चाहिँ सकिन्छ होइन।
सकिन्छ।
अझै अब हामीसँग 2-3 दिनको समय छ, उहाँहरूले पैसा ल्याएर तिर्दिनुहोस्, त्यस पछाडि त्यो संरचना चाहिँ नियमअनुसार उहाँहरूले उठाएर लिएर जान पाउनुहुन्छ।
फ्याट्टै सर, खड्का ल्यान्डले चाहिँ जस्तो 76सम्म जुन विवादास्पद अवस्था थिएन, निर्विवाद रूपमा उसले 10 वर्ष चलायो, त्यो बेलासम्म वार्षिक मासिक कति भाडा तिर्थ्यो उसले?
अहिले त मैले ठ्याक्कै तपाईँलाई डेटा नै त भन्न सक्दिनँ। त्यो 3 रोपनी जग्गाको चाहिँ 40,000 रुपियाँ रोपनीका दरले थियो। फेरि त्यहाँनिर एउटा रोचक कुरा के थियो भने 3 रोपनी भाडामा ल्याएको थियो, उसले चलाउन चाहिँ 5 रोपनीभन्दा बढी जग्गा चलाएको छ।
ए भनेको वार्षिक 1,20,000मा।
अहिले पनि त्यो लन्चर 1,20,000 दिनुपर्नेमा उहाँले चाहिँ अब 3 रोपनी चलाउनु पर्नेमा 5 रोपनी त जग्गा त्यो तपाईँको अहिले लन्चर ब्याङ्केटको स्ट्रक्चरै छ।
हजुर।
अब त्यो पार्किङ सार्किङ यताउताको त कुरै छोडौँ होइन, त्यसरी चलाउनु भयो।
हो
अर्को चाहिँ त्यो बिल्डिङहरूको चाहिँ छुट्टै छुट्टै रेट छ।
हो।
अब त्यसको चाहिँ मैले एक्ज्याक्ट डेटा तपाईँलाई दिन सक्दिनँ, त्यो चाहिँ तपाईँले हामीसँग कार्यालयमा आएर लिन सक्नुहुन्छ।
हजुर। यद्यपि उहाँले अहिलेसम्म कति भुक्तानी गर्न बाँकी छ भन्नुभयो जुन?
अहिलेको रेकर्ड अनुसार चाहिँ एक्ज्याक्ट डिजिट त मलाई थाहा छैन, तर 3.5 करोड हाराहारी छ, 3.5 करोड प्लस छ।
ए हजुर, त्यो बुझाइदिएर आफ्नो सामान लानु हो भने त्यहाँ अब दायाँ बायाँहरू भएन भने तपाईँहरूले अब यो के 7 दिन पछाडि फेरि यो सिलबन्दीका कुरा हुन्छन् के हुन्छ सर?
त्यो कुरै समस्यै छैन, उहाँले त्यो बुझाएर इजिली होइन। सिलबन्दी त अहिले छ, अब 7 दिन पछाडि चाहिँ सामान जफत हुन्छ कानुनी हिसाबले।
सामान जफतको कुरा हुन्छ? ए भनेपछि त यो अवस्थामा जसरी विभिन्न अदालती प्रक्रियामा पनि भयो होइन, अहिले पछिल्लो समय नवनियुक्त मन्त्रीले पनि भिजिट गरेको कुराहरू पनि आइरहेका छन्, त्यसरी भिजिट पनि हुनु, 7 दिने सूचना पनि निस्किनु र फेरि स्काउटकै कार्यालयमा चाहिँ हिजो मात्रै तोडफोड भयो अथवा यो खालका असन्तुष्टिका आवाजहरू आए भनिसकेपछि त यो त कहाँ कहाँ जोडियो भने जस्तो लाग्यो क्या सर।
हजुर, हो हो हो। होइन, यो जोडिन्छ, यो जोडिन्छ, किनभने स्काउट एउटा पूर्ण रूपमा गैर राजनीतिक सङ्गठन हो। यहाँ होइन अन्तर्राष्ट्रिय मान्यता, यसको नीति नियम कानुन नेपाल स्काउटको ऐन तपाईँले पल्टाएर हेर्नुभयो भने नेपाल स्काउटको सदस्य हुन हुने मान्छे कुनै पनि राजनीतिक दलको सदस्यता लिएको हुनु हुँदैन।
हुनुपर्ने हो। हजुर
राजनीतिक दलको सदस्यता लिएको छ भने त्यो नेपाल स्काउटको सदस्य हुनै सक्दैन। नेपाल स्काउट ऐनले स्पष्ट रूपमा भनेको छ। तर यो चाहिँ एकदम जोक भइरहेछ र अहिले नेपाल स्काउटको धेरै तहमा राजनीतिक डाइरेक्ट हस्तक्षेप छ।
हजुर। यहाँले 5 वर्ष नेतृत्व गर्नुभयो, 5 वर्ष नेतृत्व गर्दाखेरि पनि राजनीतिक हस्तक्षेप मुक्त बनाउन सक्नु भएन।
होइन, मैले होइन 50 वर्ष सकिँदैन यदि चाहिँ यहाँनिर चाहिँ एउटा लिप खालको चाहिँ चेन्जेस भएन भने, किनभने मैले त आफ्नो सकेको प्रयास गरेँ होइन।
हजुर। हो।
अब राजनीतिक हस्तक्षेप चाहिँ कस्तो छ भने यो एकदम जकडिएर बसेको छ, यसलाई उखालेर फाल्नको लागि तपाईँलाई धेरै गाह्रो छ होइन। अब त्यही राजनीतिक हस्तक्षेप भएर त्यस्तै खराब मनस्थितिका मान्छेहरू त्यो संस्थामा प्रवेश गरेका कारणले गर्दाखेरि मैले अहिले चाहिँ एक हिसाबले 12 वर्षको उमेरदेखि स्काउटिङ गरेको मान्छे हो म।
हजुर।
मैले चाहिँ 20-22 वर्षको स्काउटिङमा प्रोफेसनल भोलिन्टियर, प्रोफेसनल्ली 6 वर्ष भयो, त्योभन्दा अगाडि भोलिन्टियर गरेको मान्छे म आज चाहिँ होइन स्काउट सङ्गठन चाहिँ सुधार्न सकिएन, समस्या भयो। अब यसलाई चाहिँ गभर्मेन्टले नै एउटा कुनै नयाँ इनिसिएसन लिएर आएर यसलाई सुधारको बाटोमा जानुपर्छ भन्ने लागिरहेछ भनेपछि तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। राजनीतिले एकदम थिलो थिलो भएको छ र यहाँ पुरै चाहिँ अब आफूलाई आफ्नो संस्था भनेको छ, गएर ठोकेको छ त्यहीँ चाहिँ होइन, तथा नाम बोलेको छ, झगडा गरेको छ।
हजुर। अह।
स्काउटले त्यो सिकाउँदैन, हामीले त बालबालिकाहरूलाई अनुशासन, मर्यादा, नैतिकता सिकाउने संस्था हो।
ओ यो अवस्थामा अब यो दलदलबाट यो आफैले जसरी एउटा निर्देशकीय भूमिकाबाट राजीनामा दिए तापनि त्यो जुन 2 दशक लामो कालखण्ड त्यही संस्थामा समर्पित गरिरहँदाखेरि माया त छ संस्थाको, त्यो दलदलबाट अब निकाल्नको लागि के गर्नुपर्छ सर?
हो,
त्यसो भए सङ्घीय सरकारले हेर्नुपर्ने हो, जुन अहिलेका युवा मन्त्री छन् होइन, केही गर्न सकिन्छ?
यस्तो छ। अब यसमा दुईटा पक्ष मलाई जहाँसम्म लाग्छ, नेपाल स्काउट यो स्थितिमा पुग्नुमा चाहिँ दुईटा पक्ष छ। एउटा चाहिँ 62-63 पछाडि जुन मुलुकमा राजनीतिक परिवर्तन भयो त्यस पछाडि एकदम पेचिलो खालको राजनीतिक हस्तक्षेप चाहिँ सबै संस्थामा भयो, नेपाल स्काउटमा पनि त्यो भयो। अब त्योभन्दा अगाडि चाहिँ राम्रो थियो भनेर तपाईँले सोध्नुहुन्छ भने पक्का पनि राम्रो थिएन, तर कस्तो थियो भने एटलिस्ट यस्ता खालका किचलोहरू र दलीय भागभन्डा हुँदैन थिए त्यहाँनिर। अब त्यतिखेर पनि हामीले त्यहाँ भएको तत्कालीन नेतृत्वलाई चाहिँ लामो समय तपाईँ बस्नुभयो भनेर त्यतिखेरका युवाहरूले पनि विरोध गरेकै हो।
हजुर।
तर 62-63 पछाडि कस्तो भइदियो त भन्दाखेरि दलका नेताहरू मन्त्री बनेर आउने र ती मन्त्रीलाई भजाइसकेपछि फकाइसकेपछि चाहिँ आफ्नो स्वार्थ पूर्ति हुने र नयाँ नयाँ चाहिँ समूहहरू त्यहाँ चाहिँ नेतृत्वमा पुग्ने अवस्था बन्यो। 68 सालबाट यता हेर्नुहुन्छ भनेदेखि चाहिँ धेरै पटक हाम्रो नेतृत्व परिवर्तन भयो, जबकि 4-4 वर्षमा यसको चुनाव भएर आउनुपर्ने थियो। 68मा चुनाव भयो, त्यस पछाडि 68 पछि सिधै हामीले 2080 सालमा गएर चुनाव गऱ्यौँ, भनेपछि 12 वर्ष यसको चुनाव हुन सकेन। 80 सालमा गएर पनि चुनाव गरिसके पछाडि पनि जितेर को आयो त भन्दा बिचमा सबै राजनीतिक दलका मान्छेहरू घुसिसकेका थिए भनेपछि राजनीतिक इन्फ्लुएन्स भएका मान्छेहरू आएर उनीहरूले ध्वस्त पारे। अब अहिले इलेक्सन त भनेको छ, तर दुईचोटि चेन्ज भइसक्यो नेतृत्व। अब यसमा चाहिँ जहाँसम्म लाग्छ सुधार्नको लागि के हो भने पहिलो कुरा त स्काउटलाई माया गर्ने, स्काउटको मर्म बुझ्ने साथीहरू आउनु पर्यो होइन, त्यो एउटा पाटो रह्यो, उनीहरू आफैले सुधार्न सक्ने विषयहरू।
हजुर।
अर्को पाटो चाहिँ के हुनसक्छ भने सरकारले यसमा हस्तक्षेप गर्नै पर्छ, किनभने यसमा सम्पत्ति छ। हाम्रो लडाइँ कहाँनिर भयो त भन्दाखेरि यसको चाहिँ अब लैनचौर जस्तो ठाउँमा तपाईँको 22.5 रोपनी एउटै प्लट छ, अर्को 26 आना प्लट छ, गोदावरी के अरे तपाईँको गोदावरीमा जग्गा छ, दक्षिणकालीमा जग्गा छ, ककनीमा चाहिँ सयौँ रोपनी 300 रोपनीभन्दा बढी चाहिँ जग्गा छ होइन।
हजुर।
देशैभरि यसको चाहिँ जिल्ला स्काउट कार्यालयहरू भनेर पहिला चाहिँ जग्गा भवनहरू थिए, अहिले पनि जग्गा छ, विभिन्न पालिकाहरूमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा एउटा गिद्धे दृष्टि परेको छ र एउटा गिरोह नै छ होइन। यो गिरोहले चाहिँ तपाईँको त्यो नेपाल स्काउटको जग्गा कब्जा गरेर बसेको छ। त्यसपछि अर्को एउटा गिरोह छ जसले स्काउटको पोसाक ब्याजदेखि लिएर सबै बेच्छ, अनाधिकृत रूपमा बिक्री गर्छ, करोडौँको कारोबार गर्छ। अहिले त्यही मान्छे हिजो फोड्न आएको थियो, हेर्नुहोस् है।
ल।
अर्को एउटा फेरि के छ तपाईँको चाहिँ त्यो उसको व्यापारपछि अर्को चाहिँ के छ भन्दाखेरि प्यारेन्ट्सहरूलाई झुक्काएर, किनभने तपाईँको चाहिँ बच्चाहरू यसको त स्काउटको विद्यार्थीहरू यसमा चाहिँ सहभागी हुने र यो विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँमा चाहिँ 2 दिनको क्याम्प लगेर चाहिँ उनीहरूलाई सिप सिकाउनु पर्ने, आउटडोर सिकाउनु पर्ने, वन जङ्गलमा चाहिँ तपाईँको सर्भाइभल स्किल्सहरू सिकाउनु पर्ने ठाउँमा पिकनिक लगाए जस्तो लिएर जाने, 5000 उठाउने, 1000 खर्च गर्ने, 4000 गोजीमा हाल्ने। यो एकदमै यो चाहिँ गलत प्रवृत्ति सुरु भयो र कस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ संस्था थिलो थिलो भएको छ।
हजुर।
यसलाई सुधार्नको लागि चाहिँ पहिलो कुरा हाम्रो ऐनमा खराबी छ, 2050 सालको ऐन हो, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ र केन्द्रीय सरकारले, सङ्घीय सरकारले हस्तक्षेप गरेर, अब अहिले बब्लु गुप्ता चाहिँ हाम्रो जेन जी मन्त्री हुनुहुन्छ होइन, अब देशले यो एकदम यो अहिले भएको पछिल्लो चरणको परिवर्तनलाई एकदमै धेरै नयाँ आशाका ढङ्गले पनि हेरेको छ होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दा उहाँले चाहिँ अब यो संस्था सुधार्ने हो भनेदेखि तत्कालीन रूपमा राजनीतिमा लागेका मान्छेहरू चाहिँ सदस्य नै हुन सक्दैनन् भनेपछि उहाँले त्यो क्लियर गर्नु पर्यो, सबैलाई चाहिँ सदस्यबाट हटाइदिनु पर्यो, किनभने उहाँ चाहिँ राष्ट्रिय परिषदको अध्यक्ष हुन्छ, प्रमुख स्काउट पनि हुन्छ, त्यो ऐनले दिएको अधिकार हो।
फिल्टर गर्न सक्नु पर्यो।
त्यो अधिकार प्रयोग गरेर उहाँले राजनीतिमा लागेका जति सबैलाई सबैलाई यो स्काउटको सदस्य नै हुन नमिल्ने गरी हटाइदिनु भयो भने विशुद्ध स्काउट गरेका मान्छे बाँच्छन् र तिनैलाई नेतृत्व सुम्पेर ल सुधार, यति वर्षमा इलेक्सन गर, नियम कानुन नयाँ बनाऊ र साँच्चीकै स्काउटिङ गर भनौँ भनेदेखि चाहिँ समाधान हुन्छ जस्तो लाग्छ। र त्यही बाटोमा अगाडि बढ्नका लागि मैले हाम्रो अहिले चाहिँ नवनियुक्त मन्त्रीज्यूलाई पनि अनुरोध गर्छु।
अन्त्यमा सर, जुन एउटा यहाँभित्रको आन्तरिक सबै कुराहरू यहाँले जसरी पारदर्शी ढङ्गले भन्नुभयो, अर्को कुरा खड्का ल्यान्ड प्राली जस्तै नेपाल स्काउटको यति धेरै सम्पत्तिमा अरू ठाउँमा गिड्डे नजर लाउनेहरू सङ्घ संस्था पनि यसै गरी अल्झनमा छ कि बाँकी यति खड्का ल्यान्ड मात्रै हो?
अहिले अब सङ्गठित हिसाबले नै यति ठुलो चाहिँ हामीले कतै पनि भाडामा पनि लगाएको छैनौँ, त्यो हिसाबले अरू कम्पनीहरू छैनन्।
हजुर।
तर ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, सहर सहरमा तपाईँको विभिन्न व्यक्ति गिरोहहरू चाहिँ कब्जा गरेर बसेकै छन्। वीरगन्जमा पनि कब्जा छ, जनकपुरमा कब्जा छ, होइन? त्यस्तै ठाउँ ठाउँमा चाहिँ तपाईँको प्राइम ठाउँमा छ क्या, पहिला अब राजासँग नजिक भएको संस्था, होइन, अब उहाँहरूले चाहिँ दिनुभयो होला नि त, त्यतिखेरको सरकारले चाहिँ जग्गाहरू दियो होला, प्राइम ठाउँमा छ, कब्जा गरेर बसेको छ। कहीँ एनजिओले खाइदिएर बसेको छ, कहीँ राजनीतिक दलका चाहिँ मान्छेहरूले चाहिँ भाडामा लगाइदिएर खाइदिएको छ, कहीँ के क्लब भनेको छ, कहीँ के भनेर यसरी चाहिँ जग्गा मिसयुज भइरहेछ। अब यो चाहिँ सरकारले एक दिन हेर्नु पर्यो,
26 गतेपछि खड्का ल्यान्डबाट फिर्ता ल्याउन सकिन्छ सर? तपाईँले त अनुभव छ, यत्रो अनुभव छ तपाईँसँग।
होइन? सक्नुपर्छ। मैले त आफू नियुक्ति भएको एक हप्ताभित्रै गएर त्यहाँ तालचा लगाएको हो र म माथि पटक पटक चाहिँ तपाईँको अट्याकको प्रयास पनि भएको हो।
हिजै पनि तपाईँ विरुद्धै थियो भन्ने कुरा।
बेथितिको लागि म सदैव लड्ने मान्छे हो। मलाई दिपक खड्का, एबिसिडी अरू कुनै व्यक्तिसँग वा कुनै दलसँग केही पनि नराम्रो छैन। कानुन सम्बद्ध हुनु पर्यो। कुनै पनि संस्थाको, सार्वजनिक सङ्घ संस्थानको, सरकारको सम्पत्ति कसैले लुटेर खान्छ भने त्यो चिजमा सहमति जनाउन सकिँदैन। यो सकिन्छ, सक्नुपर्छ। अब अझ यो यत्रो जेनजी विद्रोहबाट आएको मन्त्री छ, उहाँले त खुट्टा कमाउने कुरै भएन, उहाँले यो सक्नुपर्छ र पर्सि त्यो चाहिँ जफत गरेर त्यो जफतले मात्रै नपुगेपछि उहाँको घर घराना जायज यथाबाट पनि उठ्नुपर्ने सबै सम्पत्ति चाहिँ हाम्रो नेपाल स्काउटको चाहिँ दायित्व बक्यौता जति छ त्यो उठ्नुपर्छ।
हजुर। हुन्छ सर, समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल धन्यवाद, धन्यवाद।
हस्, thank you so much.